म चाहिँ अहिले ठ्याक्कै यो हाम्रो नेपालको सिमाना सुनौली बोर्डरमा छु। म नेपालतिर बसेर अहिले भ्लग बनाइरहेको छु, यो भिडियो बनाइरहेको छु। अनि म यहाँ बसेर अब्जर्भेसन पनि गरिरहेको छु कि कति चाहिँ ट्रकहरू चाहिँ हाम्रो नेपालमा इन्डियन ट्रकहरू यति धेरै लाइनमा लाइन छ नि, हामीले कति धेरै कुराहरू एक्सपोर्ट चाहिँ हाम्रो इन्डियाबाट हामी यहाँ लिएर आउँछौँ, इम्पोर्ट गर्छौँ भन्ने कुरो यहाँलाई देखेर पनि थाहा हुन्छ होइन। अनि यो बोर्डरको हलचल पहिला जस्तो छैन यहाँ। त्यस बोर्डरमा बसेर अवलोकन गर्दाखेरि चाहिँ नेपालको मार्केट कति सुस्त छ र इन्डियाको मार्केट बोर्डर पारी चाहिँ कति चुस्त छ भन्ने कुरा चाहिँ स्पष्ट हामीले देख्न पाइन्छ। त्यहाँ यति धेरै चाहिँ मार्केटिङ भइरहेछ, सामान किनिरहेको छ मान्छेहरूले, यति धेरै चाहिँ भइरहेछ भने यतातिर चाहिँ कुनै हलचल नै छैन कि। भनेपछि योबाटै थाहा हुन्छ कि हाम्रो देशको अहिलेको आर्थिक अवस्था, आर्थिक के हो भन्ने कुरा चाहिँ यसबाटै थाहा हुन्छ, हामी कुन अवस्थामा छौँ अनि देशको प्रगति कसरी हुन्छ। यत्रो ट्रकहरू चाहिँ यो सबै सामान इन्डियामा लिएर, इन्डियाबाट नेपाल लिएर आएर फिर्ता भइरहेको ट्रक हो कि, खाली खाली ट्रकहरू गइरहेको छ यहाँ, सयौँ ट्रकहरू गइसक्यो, सबै खाली गइरहेको छ क्या। त्यही भएर यो हाम्रो अवस्था चाहिँ यो हो। त्यही भएर जबसम्म हामीले हाम्रो लागि उत्पादन गर्न सक्दैनौँ, तबसम्म हामीले हाम्रो लागि, हाम्रो देशको लागि चाहिने सामानहरू उत्पादन गर्न सक्दैनौँ, तबसम्म हामी हाम्रो देशको आर्थिक उन्नति हुन गाह्रो छ। तर उत्पादनमा चाहिँ हामी जोड दिनुपर्ने छ। हामीले लिएर धेरै कुरा राखेको छौँ। यो देशमा उत्पादन गर्न सक्ने धेरै कुराहरू छन्, तर नीति व्यवस्था सरकारहरू थाहै नभएको कारणले गर्दाखेरि हामी यस्ता खाली ट्रकहरू चाहिँ खास यो देशबाट उता जानुपर्ने हो, तर त्यो देशबाट यता धेरै आइरहेको अवस्था छ। यो निकै यो ठाउँमा बस्दाखेरि चाहिँ देश कसरी उन्नति हुन्छ यो पाराले भन्ने चाहिँ फिल हुँदो रहेछ मलाई चाहिँ, त्यो फिल भइरहेको छ। र क्यामेरामा हुनुहुन्छ मेरो भाइ आरुष।